छिरिङ भ्लग्समा तपाईँहरू सम्पूर्णलाई गुड मर्निङ भन्न चाहे। अहिले चाहिँ म धनकुटाको भेलेटारमा छु होइन। भेलेटारदेखि ट्याक्क अलिक तलतिर तेर्सोमा यता धनकुटा जानेपट्टि छु होइन साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम आज धरानदेखि लिएर धरानमा चाहिँ परेको छैन, जिरो पोइन्टदेखि माथि चाहिँ लिएर यहाँसम्म एकदम पानी परिरहेछ। ठुलो पनि होइन सानो पनि होइन, सर्व एक दरको पानी परिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ बाहिर पनि निस्किन सकेको छैन भन्दै आज चाहिँ म यहाँ एकछिन 5 मिनटको लागि ब्रेकको लागि यो गाडी उकालोमा ओभर हिट भयो, त्यही भएर चाहिँ मैले यहाँनिर एकछिन थोरै 5 मिनट जति बस्ने निर्णय गरेर म चाहिँ बसिरहेको छु। हाम्रो मोटे चाहिँ यहाँ छ होइन। आज चाहिँ हाम्रो यात्रा चाहिँ आज कहाँसम्म भन्दाखेरि साथीहरू होइन, तपाईँहरूले थाहा छ थाहा छैन नि होइन, अब म भन्छु तपाईँहरूलाई कहाँसम्म भन्दाखेरि हाम्रो आज मेरो नियमित भ्लग हेर्ने साथी हुनुहुन्छ भने त नियमित मलाई फलो गर्ने साथी हुनुहुन्छ भने त तपाईँहरूलाई थाहा भइसक्यो आज सोमबार हो। आज कहाँसम्मको हाम्रो रुट हुन्छ, कहाँसम्म रुट छ हाम्रो, आज कहाँसम्म जानुपर्ने हुन्छ तपाईँहरूलाई थाहा भइसकेको हुनसक्छ। यदि पनि कसैलाई मेरो मेन छिरिङ भ्लग्समा कोही नयाँ साथीहरू हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ भने तपाईँहरूलाई त थाहा हुँदैन, त्यसैले मैले जानकारी गर्न चाहेँ तपाईँहरूलाई। आज चाहिँ हाम्रो सोमबार हो। सोमबार चाहिँ हाम्रो कहाँसम्म भन्दाखेरि त सिद्धोसम्म हुन्छ, शुक्रबार चाहिँ धनकुटासम्म, शनिबार पाखरीबासम्म हुन्छ। तर हामी पाखरीबास हतपत जाँदैनौँ। हिजो अस्तिको दिन चाहिँ शनिबार चाहिँ शुक्रबार चाहिँ हाम्रो गाडी बिग्रेको थियो, त्यही भएर शनिबार चाहिँ ठुलो गाडी पनि गएन, यो गाडी पनि गएन। हिजो आइतबार पाखरीबास पुगेर आइयो र आज फेरि सोमबार हो साथीहरू। सोमबार चाहिँ हामी ट्याक्क लाएर सिद्धसम्म जाँदैछौँ आज। अहिले चाहिँ हामी ट्याक्क भेलेटारमा छौँ, एकदम चिसो चिसो मौसम छ, पानी परिरहेछ, SIM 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 पानी परिरहेछ। त्यस कारणले गर्दाखेरि यहाँ एकदम भुसुना पर्छ, भुसुना त्यो पनि आइरहेछ होइन। टक्क अब चाहिँ एकदम बाहिर चाहिँ एकदम बहुत अँध्यारो अँध्यारो अँध्यारै लास्टै अँध्यारै छ होइन। तपाईँहरूले अझ अहिले चाहिँ 5 बज्न लागेको छ, उपरै अँध्यारो छ, के भएर आज चाहिँ थाहा भएन होइन, एकदम अँध्यारो छ। ल साथीहरू, अब तपाईँहरूलाई म भेट्नेछु मूलघाटतिर। किप वाचिङ भन्न चाहन्छु त साथीहरू। ल अहिलेको लागि चाहिँ बाई बाई, एकछिनपछि भेट्नेछौँ साथीहरू। ल
ल साथीहरू देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ ट्याक्कसँगले हामी चाहिँ अहिले मूलघाटमा आइसकेको छौँ। मूलघाट पनि एकदम मस्त पानी परिरहेछ, यस्तो छ पानी चाहिँ परे चाहिँ बहुत धेरै पानी परिरहेछ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। पुलै अँध्यारो न अँध्यारो छ, यस्तो छ पानी चाहिँ टक्क परे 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 छ।
ल साथीहरू, फाइनली हामी चाहिँ यहाँ उत्तर पानीमा छौँ होइन। धरानबाट उत्तर पानी आइपुग्यौँ हामी चाहिँ। अहिले 10 बज्न आँटेको छ, देख्न सक्नुहुन्छ यो चाहिँ उत्तर पानीको गुम्बा हो यो चाहिँ। ट्याक्क लगाएर अब चाहिँ हामी जान लागेको हिलेतिर। र साथीहरू अब चाहिँ हामी भेट्नेछौँ हिलेमा। यहाँ गुम्बा देख्न सक्नुहुन्छ, यता गयो भने उत्तर पानी, यो ओह्रालोबाट गयो भने छिन्ताङ पुग्छ यता।
ल साथीहरू, हामी चाहिँ सिधुवा पुगेर पनि आइसक्यौँ। यता मूलघाटदेखि ओरतिर फेरि छेउतिर आइसकेको छौँ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर होइन। हामी चाहिँ खोलाको किनारे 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 लेउती खोलाको किनारे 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 जानुपर्ने हुन्छ सिमसुवासम्म। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ ट्याक्क लाएर टर्निङ आइसकेको छ। टर्निङमा चाहिँ हामीले हल्का मोडेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले चाहिँ 4:30 भइसकेको छ, तपाईँले अगाडि हेर्न सक्नुहुन्छ। यहाँ आइपुग्दा चाहिँ हाम्रो 4:30 भइसकेको छ आजको दिनमा चाहिँ। अरू बेला चाहिँ अलिकति ढिलो हुन्थ्यो, आज चाहिँ डाउनमा टिचर के पनि भेटेन, त्यही भएर चाहिँ हामी आज अलिकति छिटो आइरहेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो अस्ति बाढी आएकोले गर्दाखेरि पुरै खोलाभरि ढुङ्गा र गिट्टी बालुवा छ। अहिले चाहिँ हामी ट्याक्कै साथीहरू फेदीमा आइसकेको छौँ। यहाँ देख्नुहोस् फेदीको बोर्ड, यहाँ फेदी लेखेको बोर्ड यहाँ छ भने यहाँ अगाडि चाहिँ पहाड लाइनबाट आउने बसहरू चाहिँ खानाहरू खुवाउने गर्दछन्। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ अगाडि पुलवारी एक ठाउँमा खाना खुवाउँछ भने पुलपारी पनि खाना खुवाउँछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ खाना योबाट बसमा हिँड्नु भएको छ भने यो होटल भयो एउटा, यो पुलवारीको। अनि यहाँ पुलपारी होटल छ एउटा, त्यो होटलमा अवश्य खाना खानु भएको होला। कतिले चाहिँ यहाँनिर खाना खानु भएको छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला साथीहरू। यहाँ ट्याक्क लगाएर चाहिँ यो अस्ति बाढी आउँदा चाहिँ अगाडि नै बगाएको हो, तपाईँहरूले देखाउँछु म चाहिँ होइन। यो स्कुटीको अगाडि यहाँदेखि यो पुरै पर ट्रक भएदेखि अलिक परतिरसम्मै बगाएको हो यो चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यो ठाउँ चाहिँ ट्याक्कै यहीँनिर म उभिएको ठाउँमा यो बगाएको हो। यो ट्रक भएकोदेखि पर उता बगाएको थियो। यो ट्रक चाहिँ बिग्रेर बसेर चाहिँ यहाँनिर चाहिँ यसको के भएको नि त्यो मलाई थाहा भएन। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ मस्त भत्काएको हो। अब चाहिँ हामी जाँदैछौँ घन्टेतिर, घन्टे घन्टे घन्टे। यहाँ चाहिँ चेकिङ हुन्थ्यो, आज चेकिङ गरेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ, चेकिङ छैन। अब चाहिँ हामी घन्टे पुलदेखि थोरै ओरतिर मात्रै छौँ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ घन्टे पुल आइपुग्न आँटेका छौँ। ट्याक्कसँग लगाएर चाहिँ अब चाहिँ हामी सिधै धरानसम्मको यात्रा हो। हामी बिहान चाहिँ कति 3 3:30 बजीतिर हिँडेको।
हेलो साथीहरू, हामी चाहिँ फाइनल तरिकाले सिद्धुवा पुगेर पनि आइसक्यौँ। भेलेटारदेखि मुनतिर, कार्की छापदेखि माथितिर आइसकेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर होइन। अब भेलेटार चाहिँ यता भयो भने हामी चाहिँ धनकुटातिरबाट आएको सिद्धुवा यतापट्टि पर्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो एकदम यहाँनिर जङ्गल छ, घारी एकदम बहुत एकदम खतरा घारी छ होइन। ट्याक्कसँगले देख्न सक्नुहुन्छ यस्तो छ ठाउँ चाहिँ। हाम्रो गाडी चाहिँ यहाँनिर छ। हामीले चाहिँ एकदम गाडी हिट भएर यहाँ एकछिन यसो सेलाएको, गाडी सेलाएको भन्नुपर्छ यसलाई चाहिँ। यहाँ तलको नजर देख्न सक्नुहुन्छ। यहाँ एउटा घर छ, सेतो घर रहेछ। यो के हो, के को अफिस हो त्यो चाहिँ मलाई थाहा भएन। र हाम्रो गाडी चाहिँ यहाँ छ ट्याक्क। एकदम तातो हिट भएर हामीले चाहिँ यहाँनिर रोकेको होइन। ट्याक्कसँगले हामी चाहिँ फाइनल तरिकाले अहिले चाहिँ हामी भेलेटारमा आइसकेको छौँ साथीहरू। तपाईँहरूले यस्तो यस्तो ठाउँहरू चाहिँ कसैलाई पनि नभनिदिनु होला, सुटुक्कै आउनु होला साथीहरू। हामीले यहाँनिर तपाईँले देखाउनु भयो भने नेक्स्ट टाइम तपाईँ आउँदा तपाईँले यहाँ खुट्टा राख्ने ठाउँ पाउनुहुन्न, त्यस्तो छ ठाउँ चाहिँ। यहाँ चाहिँ चिल मौसम आनन्द चिसो छ होइन। अब साथीहरू हाम्रो गाडी चाहिँ यहाँ भयो, तातियो एकदम यो गाडी। तलैबाट स्पिडमै आएको थियौँ हामी, त्यही भएर तातेर यहाँ छ हाम्रो गाडी चाहिँ। अब आउनै पर्ने हुन्छ, नभए त गाह्रो हुन्छ। गाडी चाहिँ खाली खाली छ। र हामीले चाहिँ दुई बार काँक्रा मात्रै लिएर आएको त आज चाहिँ। हाम्रो मोटे यहाँ छ, यो मोटे गाउँ चाहिँ यहाँ तलतिर हो। अब चाहिँ हामी जानुपर्ने हुन्छ। हाम्रो गाडीहरूको हालत यो देख्न सक्नुहुन्छ, यस्तो छ गाडीको हालत, यस्तो छ। अगाडिबाट त ठिकै रहेछ, यो साइडबाट चाहिँ ध्वस्तै छ नि, यस्तो ध्वस्त छ साथीहरू। अब चाहिँ हामी भेलेटारतिर भेट्नेछौँ है त। ल साथीहरू, फाइनली म चाहिँ मोटेर म चाहिँ टक्कसँगले माथि सिधुवा पुगेर पनि अहिले धरानमा आएर पनि हिसाब सिसाब सब मिलाएर बुझाएर नुहाइधुवाइ गरेर पनि सकिसकेको छ। लुगा सुगा पनि चट्ट धोइयो होइन, ट्याक्कसँग लगाएर चाहिँ अब म चाहिँ घर जानुपर्ने हुन्छ। मिलमा छु अहिले चाहिँ म, नुहाइधुवाइ गरी भर्खर नुहाइधुवाइ गरिसकेँ, लुगा धोइसकेको छु। यो चाहिँ मेरो चाबी हो भनेदेखि मेरो बाइक चाहिँ यहाँ परतिर छ। मेरो चाहिँ बाइक चाहिँ एकदम हिजो बिग्रिरहेको थियो ट्याक्क लाएर, त्यो बाइकलाई चाहिँ मैले बनाइ बुनाइ गरेर गुरुजीको गाडी चाहिँ उतल्लो छ भनेदेखि मेरो गाडी चाहिँ यहाँ छ र बाइक चाहिँ यहाँ भयो भनेदेखि चाहिँ अब जानुपर्ने हुन्छ घरतिर। घरतिर गएर खानासाना ट्याक्क खाने अनि धन्दासन्दा गर्ने, अनि फेरि सुत्ने, भोलि फेरि बिहान आउने। बुझ्नु भएन साथीहरू, अब यस्तो छ पारा होइन, के गर्ने त, तपाईँले बुझिदिन पर्यो। लङ टाइम पछि भिडियो पनि आउँछ, कहिले अब भ्याउँदैन नि त। अब भिडियो अपलोड गर्ने बेला म यता छु, अब यहाँनिर राम्रोसँग नेट चल्दैन, अनि अब भिडियो अपलोड कसरी गर्ने। अब घर पुग्दाखेरि अब मेरो कम्तीमा नि 8 8:30 त्यस्तै भइरहेको हुन्छ। त्यही भएर चाहिँ म अलिक छिटै पुगेको बेला चाहिँ मैले भिडियो अपलोड डेली गरिरहेको छु साथीहरू होइन। तपाईँले चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला। मेन छिरिङ भ्लग्सलाई कसैले सब्सक्राइब गर्नुभएको छैन, कोही साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने आज नै गएर सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु यही भिडियो मार्फत। र आज चाहिँ हामी कहाँ कहाँ गयौँ, कस्तो कस्तो ठाउँमा गयौँ भन्ने कुरो चाहिँ तपाईँलाई मैले यहाँबाट हिँडेदेखि आइपुग्न्जेलसम्म देखाउन नसके पनि कोही कोही ठाउँमा ट्याक्क ट्याक्क रोकेर चाहिँ तपाईँलाई मैले भिडियो बनाएर हालेको छु। तपाईँले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू भन्दै अब चाहिँ म छुट्याएँ त। अब चाहिँ म सिधै घरमा गएर भेट्नेछु। अब चाहिँ म लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले काँक्रा अनि उयो के भन्छ टमाटर सकिरहेको थिएँ, टमाटर लिएर आएको छु। अब चाहिँ हामी सिधै उता घरतिर भेट्छौँ साथीहरू।
ल साथीहरू, म ट्याक्क घर पनि आइसकेँ होइन। अब चाहिँ खाना खाने पनि बेला भइसकेको छ। हाम्रो चाहिँ यहाँ खाना पसिसकेको छ। अब चाहिँ खाएर सुतली पनि गर्नुपर्ने हुन्छ। र हाम्रो पनि यहाँ खाना पसिरहेको छ। म चाहिँ अब थोरै अब आइपुग्यो भने त भन्नु पऱ्यो नि त, त्यही भएर चाहिँ ट्याक्कसँग लगाएर चाहिँ ल खाना खाने बेला भयो हाम्रो चाहिँ ट्याक्क होइन। मेरो भिडियो चाहिँ आजको चाहिँ यहीँसम्म मात्रै रहन्छ। किप वाचिङ साथीहरू, माया गरिदिनु होला, साथ सपोर्ट दिइराख्नु होला भन्दै आजको यो भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु होइन। कोही साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अङ्गुर पनि यहाँ काँक्रा खाइरहेको छैन होइन, ट्याक्क अङ्गुर सङ्गुर यहाँ छ, भर्खर अङ्गुर आएर अङ्गुर सङ्गुर खाइयो। साथीहरू, मिन छिरिङ भ्लगलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब अहिले तत्कालै गरिदिइहाल्नु होला भन्दै ओके बाई बाई, गुड night साथीहरू।